A 40-year-old man present to the clinic complaining of double vision when walking downstairs. On examination, his right eye has difficult looking downward when the eye is adducted. The rest of the cranial nerve examination is normal. Which cranial nerve is most likely affected? Oculomotor nerve, trochlear nerve, abducens nerve, optic nerve. Answer is trochlear nerve. Rationale: the trochlear nerve, cranial nerve fourth, innervate the superior oblique muscles, which allow the eye to look downward when adducted. Damage causes vertical diplopia, especially noticeable when reading or walking downstairs. अब हेर्नुहोस्, यो फोर्थ क्रेनियल नर्भले सुपेरियर अब्लिक मसल्सलाई नर्भ सप्लाई गरेको हुन्छ। एक्स्ट्रा अकुलर मसल्सहरू भनेको छवटा हुन्छ। चारवटा रेक्टस मसल्स हुन्छ, दुईटा अब्लिक मसल्स हुन्छ। इन्फेरियर अब्लिक र सुपेरियर अब्लिक गरेर दुईटा हुन्छ। अब यो क्रेनियल नर्भले चाहिँ सुपेरियर अब्लिक मसल्सलाई सप्लाई गरेको हुन्छ। सुपेरियर अब्लिक मसल्सको काम भनेको के हो त भन्दा डाउनवार्ड र एडक्ट, आईलाई चाहिँ तल हेर्न र मिडियलतिर उ गर्नलाई चाहिँ हेल्प गरेको हुन्छ। अब यसको पाल्सी भयो, यसैमा प्रब्लम भयो भने चाहिँ भर्टिकल डिप्लोपिया देखिन्छ। कति बेला नोटिसेबल हुन्छ त भन्दा जतिखेर पढ्न लागिन्छ र जतिखेर डाउनवार्ड स्टेयर, जस्तै डाउनवार्ड भर्याङहरू ओर्लिँदाखेरि। अब यो भर्टिकल डिप्लोपिया भनेको चाहिँ कस्तो हो त भन्दा एउटै इमेज एउटा तल एउटा माथि देखिन्छ क्या, दुईटा इमेज देखिन्छ है। त्यस्तो इमेज देखियो भने त्यसलाई चाहिँ भर्टिकल डिप्लोपिया भनिन्छ। यो स्पेसली यो फोर्थ क्रेनियल नर्भमा प्रब्लम आउँदाखेरि हुन्छ।